पनि आदि पुरातन कालदेखि जति पनि छ अनादिर आदि गोविन्द, त्यो सबैको कारण स्वरूप हुनुहुन्छ। अनादिर आदिर गोविन्द सर्व कारण कारणम, सबै कारणहरूका पनि कारणका पनि कारण हुनुहुन्छ कृष्ण। तर यसको बारेमा वर्णन तपाईँले श्रीमद् भागवत महापुराण पढ्नुभयो, श्रीमद् भगवद् गीता पढ्नुभयो, वेद पढ्नुभयो र विभिन्न अरू पुराण र उपनिषदहरू पढ्नुभयो भने त्यो सबैको सार तत्त्वमा चाहिँ भगवान विष्णु तत्त्व अर्थात् कृष्ण तत्त्व भन्ने बुझ्छौँ। कर्म पनि तीन प्रकारका हुन्छन्, सुकर्म, विकर्म र अकर्म। सुकर्म भनेको शास्त्रमा आधारित कर्म, विकर्म भनेको नराम्रो कर्म र त्यस्तै गरी अकर्म भनेको भगवानको भक्तिमा अर्थात् आफूलाई कुनै पनि अभिलाषा नभइकन गरिने कर्मलाई अकर्म भनिन्छ। त्यस हरे कृष्ण, मेरो नाम भानुभक्त जोशी, म इस्कनमा 10 वर्षदेखि सेवारत छु। यहाँ मैले सेवा गर्ने गर्छु। म सुरुवाती दिनमा इस्कनमा म जब त्रिचन्द्र कलेजमा बीएससी फिजिक्स पढ्थेँ त्यो समयमा चाहिँ म यो इस्कनसँग जोडिने मैले अवसर प्राप्त गरेको थिएँ र त्योसँगै मैले आफ्नो एकाडेमिक पढाइमा मैले एमबिए फाइनान्स पनि गरेको छु र इस्कनसँग जोडिन पाउनु मेरो निम्ति एउटा विशेष सौभाग्य रहेको छ। म जस्तो जीवले यो आध्यात्मिक जीवन प्राप्त गर्नु, यो वातावरण प्राप्त गर्नु, यसले गर्दा मलाई मेरो चेतनाको पनि शुद्धि र मैले आफ्नै हरेक तरिकाले मैले सोच्ने मेरो क्षमताको वृद्धि भएको छ। त्यसैले म इस्कनप्रति आभार गर्दछु र विशेष गरी श्रील प्रभुपादजी जसले चाहिँ यो इस्कन संसारभरि पुर्याउनु भयो र जुन हाम्रो वैदिक सनातन चिज छ यो वैदिक सनातनलाई संसारभरि पुर्याउनु भएको छ, यसप्रति हामीहरू खुसी पनि छौँ र यो वैदिक ज्ञान सबैले पाउनुपर्छ भन्ने पनि हामी सबैलाई अनुरोध पनि गर्दछौँ कि हजुरहरू पनि आफ्नो क्षेत्रबाट यो वैदिक ज्ञान बाँड्नुहोस् ताकि हरेक व्यक्ति खुसी हुन पाउनु, हरेकले चाहिँ भगवान्सँग नजिक हुने मौका प्राप्त गर्नुहोस्। र यो इस्कन आफैमा एउटा आध्यात्मिक संस्था हो जुन संस्थाले आध्यात्म अर्थात् भगवद् गीतामा आधारित ज्ञानहरू चाहिँ बाँड्ने कार्य गर्दछ। त्यसैले यो जुन भगवद् गीताको ज्ञान छ यो ज्ञान संसारभरि भगवान श्रीकृष्णले अर्जुनलाई कुरुक्षेत्रको युद्धभूमिमा 5200 वर्ष अगाडि कुरुक्षेत्रमा दिनुभएको ज्ञान श्रील प्रभुपादजीले यसलाई संसारका हरेक कुना कुना नगरमा पुर्याउनु भयो। जुन चाहिँ भगवान श्री चैतन्य महाप्रभुले आज्ञा दिनुभएको थियो कि मेरो यो जुन हरे कृष्ण महामन्त्र र यो जुन वैदिक ज्ञान छ यो संसारका नगर नगर कुना कुनामा पुगोस् भन्ने चैतन्य महाप्रभुको इच्छा अनुसार चाहिँ अहिले इस्कन अगाडि बढिरहेको छ। हामी अहिले इस्कन नेपालमा छौँ। यो इस्कन नेपालको बुढानीलकण्ठ स्थित इस्कन नेपालको हेडक्वार्टर रहेको छ र संसारभरि रहेका इस्कनमध्ये नेपालमा पनि 50वटा भन्दा बढी केन्द्रहरू रहेका छन्। यी 50वटा भन्दा बढी केन्द्रहरूमध्ये यो इस्कन काठमाडौँ चाहिँ धेरै जसो भक्तहरू, धेरै जस्ता शुभचिन्तकहरू र धेरै जसो नव आगन्तुक आउने एउटा क्षेत्र बन्छ। यो काठमाडौँको उत्तरी भेगमा एकदमै शान्त क्षेत्रमा रहेको छ, एकदमै रमणीय ठाउँ छ र आध्यात्मिक हिसाबले पनि एउटा ऊर्जा प्राप्त क्षेत्र हो। विष्णुमती नदीको किनारमा छ। यहाँ भगवान राधाकृष्ण हुनुहुन्छ, गौरनिताई हुनुहुन्छ, जगन्नाथ बलदेव सुभद्रा हुनुहुन्छ, भगवान शालिग्राम गोवर्धन हुनुहुन्छ र रमणीय वातावरणमा शनिबारे सत्सङ्ग कार्यक्रम लगायत विभिन्न प्रकारका 50-60वटा ठुला ठुला पर्वहरू हुने गर्छन्। वैशाख 1 गतेदेखि लिएर चैत मसान्तसम्ममा विभिन्न पर्वहरू हुने गर्छन्। भगवान जगन्नाथको रथयात्रा हुने गर्छ, यहाँ भगवानको उत्सवहरू हुने गर्छन्। निर्जला एकादशी व्रत रहेको छ, त्यस्तै गरी श्रीकृष्ण जन्माष्टमी महामहोत्सव छ, राधारानीको उत्सव रहेको छ, कार्तिक मासका पर्व रहेका छन्, दसैँ तिहारका कार्यक्रमहरू हुन्छन्। त्यस्तै गरी गीता अहिले यो डिसेम्बर महिना चलिरहेको छ, यो समयमा गीता म्याराथन अर्थात् श्रीमद् भगवद् गीता यथारूप घर घरमा पुग्ने गीता जयन्ती रहेको छ। यसपछि भगवान नित्यानन्द त्रयोदशी जो भगवान बलराम हुनुहुन्थ्यो त्यो स्वयं बलराममै नित्यानन्द बनेर आउनुभएको छ, बलरामको जयन्ती छ। त्यसपछि गएर चैतन्य महाप्रभुको आविर्भाव दिवस अर्थात् गौर पूर्णिमा जुन हामी होली पर्व मनाउँछौँ त्यो गौर पूर्णिमामा चैतन्य महाप्रभु प्रकट भएको समय रहेको छ। भगवान रामचन्द्रको रामनवमी रहेको छ र यस्ता विभिन्न पर्वहरू इस्कनले मनाउने गर्दछ। यहाँहरू सबैलाई हामी यो परिवारमा स्वागत गर्दछौँ र हजुरले इस्कन नेपालका विभिन्न फेसबुक, युट्युब लगायतका विभिन्न अरू सोसियल मिडियाहरूबाट पनि इस्कनको बारेमा र यो आध्यात्मिक ज्ञानको बारेमा थाहा पाउन सक्नुहुनेछ। किनकि अहिले जसो हामीले हेर्न सक्छौँ यो समाजमा मान्छेहरू विभिन्न रूपमा चाहिँ टेक्नोलोजी होस् या पारिवारिक होस् या सामाजिक होस् विभिन्न रूपले मानिसहरूलाई त्रसित छन्। विभिन्न प्रकारका मान्छेलाई सेटिस्फ्याक्सनहरू नभएको अवस्था छ, मान्छेलाई विभिन्न प्रकारका टेन्सन, फ्रस्ट्रेसन, एन्जाइटीहरू छन्। यसको निम्ति एउटा मात्रै सजिलो सोलुसन भनेको हरेक क्षेत्रबाट आफ्नो चेतना बढाउँदै आध्यात्मतिर लाने हो। त्यसैले यो आध्यात्मतिर हजुरहरू अगाडि बढ्न चाहनुहुन्छ, आध्यात्मको खोजीमा हुनुहुन्छ भने हजुरहरूको निम्ति सबैभन्दा उत्तम क्षेत्र यो हुन सक्छ। हजुरले घरमै पनि हरे कृष्ण महामन्त्रको जप गर्न सक्नुहुन्छ, मेडिटेसन गर्न सक्नुहुन्छ, गीता पढ्न सक्नुहुनेछ, भक्तहरूको सङ्घमा आएर भक्तहरूसँगै आएर सङ्कीर्तन गर्न सक्नुहुनेछ र यो ज्ञान अरूलाई पनि बाँडेर आफू पनि खुसी हुने र अरूलाई पनि खुसी बनाउन सक्नुहुन्छ। हजुरले इस्कन भन्दाखेरि केही नयाँ नाम सुन्ने गरिन्छ, तर यो इस्कन भनेको यो वैदिक सनातन कुरा नै हो। इस्कनको यसको फुल फर्म छ International Society for Krishna Consciousness, अन्तर्राष्ट्रिय कृष्ण भावना अमृत सङ्घ अर्थात् सम्पूर्ण कृष्णका भक्तहरू एक ठाउँमा भएर एउटा पारिवारिक वातावरणमा सङ्घ संस्थामा आबद्ध भएर हामी भक्ति गर्ने वातावरणको निम्ति इस्कन संस्थापना गर्नुभएको श्रील प्रभुपादजीले 1966मा सुरु गर्नुभएको इस्कन अहिले संसारभरि फैलिएको छ। र इस्कनको मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो जुन वैदिक ज्ञान छ यसलाई उजागर गरेर हरेकको हृदयमा त्यो ज्ञानलाई प्रस्फुटन गराउने, हरेक व्यक्तिलाई चाहिँ भगवानको करिब नजिकमा ल्याउने एउटा प्रयासको निम्ति इस्कन हो। र यसको निम्ति हाम्रा विभिन्न पुस्तकहरू विभिन्न कुराहरू छन्, तर यो सँगै यसको मुख्य उद्देश्य चाहिँ हामीलाई एउटा सिम्पल लिभिङ हाई थिङ्किङ जुन हामीले सुनिरहेका छौँ त्यसको वास्तविक फर्मुला अपनाउने चाहिँ यो हाम्रो वैदिक सनातनले हो।
हजुर।
अर्थात् बसाई लवाई सबै कुरा सामान्य हुने, तर सोच विचारहरू चाहिँ वैकुण्ठको यात्रा अर्थात् गोलोक वृन्दावन जाने यात्रा, त्यो यात्राको निम्ति चाहिँ इस्कन हो। यस्तो शारीरिक रूपमा हामीहरू सामान्य देखिन सक्छौँ, तर आध्यात्मिक चिन्तन र मानसिक रूपमा ठुलो कुरा सोच्न सक्छौँ। अहिले वैज्ञानिकहरूले चन्द्रमामा जाने या मार्समा जाने या जुपिटरमा जाने प्लान गर्दैछन् भने यो आध्यात्मले त्यो समयदेखि नै वैकुण्ठ जगतको वर्णन गरिरहेको छ। स्वर्गलोक ब्रह्मलोकको माथि गोलोक वृन्दावन धामको कैलाश पर्वतका विभिन्न कुराहरू गर्नेछ। त्यो ज्ञानलाई उजागर गर्ने र एकदम सादा जीवन उच्च विचारको यो एउटा हो। त्यो सँगै अर्को के छ भने यही पृथ्वीलोकमा पनि मानिसहरू हामी जुन अवस्थामा हामी बसिरहेका छौँ त्यो ठाउँमा पनि हामीले त्यो वरिपरि एउटा आध्यात्मिक वातावरण बनाउने, विभिन्न प्रकारका मठ मन्दिरहरू, आध्यात्मिक क्षेत्रहरू, मेडिटेसन सेन्टरहरू र भक्तिमय क्रियाकलापहरू गराउनको निम्ति विभिन्न मन्दिरहरू, गौशालाहरू र यस्ता विभिन्न आध्यात्मिकसँग सम्बन्धित कुराहरू निर्माण गर्ने कार्य पनि इस्कनले गर्दछ। त्यति मात्रै होइन, चैतन्य महाप्रभुको आज्ञा अनुसार सङ्कीर्तन अभियान जुन रहेको छ, जुन हरे कृष्ण महामन्त्रको कीर्तन, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो हरे कृष्ण महामन्त्र चाहिँ आफूले पनि भजन गर्ने, आफूले पनि नाम जप गर्ने र बाहिर बाहिर संसारमा मान्छेहरू जुनसुकै अवस्थामा छन् त्यही अवस्थामा गएर हामीले त्यहाँ हरे कृष्ण महामन्त्रको सङ्कीर्तन गर्ने पनि एउटा इस्कनको उद्देश्य रहेको छ। त्योसँगै इस्कनको अर्को उद्देश्य रहेको छ, इस्कनले जति पनि पुस्तकहरू निकालेको छ, वैदिक सनातन पुस्तकहरू, श्रीमद् भगवद् गीता, श्रीमद् भागवतम, चैतन्य चरितामृत, विभिन्न प्रकारका अरू ईशोपनिषदहरू, यी सबै पुस्तकहरूको जुन सङ्गालो रहेको छ, महाभारत, रामायण, यी कुराहरूलाई चाहिँ मानिसको घर घर दैलो दैलोसम्म पुर्याउने, ताकि मनुष्यहरूले यो भगवद्गीताको ज्ञान लिन पाउन् र उनीहरूको आफ्नो जीवन सम्पूर्ण गर्न पाउन्। किनकि भनिन्छ गीताको ज्ञान भनेको यस्तो राम्रो ज्ञान हो, जीवनले मानिसले जीवनमा अरू सबै पुस्तकहरू पढेर तर गीताको ज्ञान पढेको छैन भने त्यो अधुरो मानिन्छ। त्यसैले गीताको ज्ञान त्यति महानतम ज्ञान छ। यो ज्ञान चाहिँ हजुरले पढेर आफूले सिकेर तपाईँहरू आफ्नो जीवनमा पनि अपनाउन सक्नुहुनेछ।
अब भगवान कृष्णको बारेमा बताउनु पर्दा कसरी बताउनुहुन्छ हजुर?
भगवान श्री कृष्ण धेरैले सुन्दाखेरि चाहिँ सबैले प्रिय लाग्छ। प्राय हामीले हेर्ने गर्छौँ कृष्ण र राधा भनेपछि मान्छेमा धेरै नै आकर्षण हुने गर्छ। यो कुरा चाहिँ यो भौतिकता पनि होइन रहेछ। मैले पनि आफूले पनि अध्ययन गर्दै गएँ, गुरुजनहरूबाट सुन्दै गएँ, विभिन्न साधु सङ्घहरू गर्दै गऱ्यौँ र शास्त्रहरूमा पढ्दै गएपछि भगवान कृष्णको बारेमा हामीले होइन ब्रह्माजीले बताउनुहुन्छ, ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादिरादि गोविन्द सर्वकारण कारणम। ईश्वर परम कृष्ण, परम ईश्वर हुनुहुन्छ कृष्ण, ईश्वर परम कृष्ण सच्चित आनन्द, सच्चित आनन्दले भनेको विग्रह हुनुहुन्छ, सच्चिदानन्द विग्रह। अनादिरादि गोविन्द, जति पनि आदि पुरातन कालदेखि जति पनि छ अनादिरादि गोविन्द, ती सबैको कारण स्वरूप हुनुहुन्छ। अनादिर आदिर गोविन्द सर्वकारण कारणम, सबै कारणहरूका पनि कारणका पनि कारण हुनुहुन्छ कृष्ण। तर यसको बारेमा वर्णन तपाईँले श्रीमद् भागवत महापुराण पढ्नुभयो, श्रीमद् भगवद् गीता पढ्नुभयो, वेद पढ्नुभयो र विभिन्न अरू पुराण र उपनिषदहरू पढ्नुभयो भने ती सबैको सार तत्त्वमा चाहिँ भगवान विष्णु तत्त्व अर्थात् कृष्ण तत्त्व भन्ने बुझ्छौँ। यसमा भगवान कृष्णका अर्थात् भगवान विष्णुका 10 अवतार त हामीले सुन्ने गरेका छौँ। ती 10वटा अवतारहरूमध्ये कृष्ण 8औं 9औंमा आउनुभयो भन्ने हामीले सुनेका छौँ नि। अनि यसलाई शास्त्रमा अझ गहिराइमा जाने हो भने कृष्ण चाहिँ यसको मूल स्वरूप हुनुहुँदो रहेछ। अर्थात् विष्णु र कृष्णमा केही पनि फरक छैन, एउटै हुनुहुन्छ। तर पनि भगवान विष्णु र कृष्णमध्ये पनि कृष्ण आध्यात्मिक संसारमा र विष्णु चाहिँ यो भौतिक संसारमा मेन्टेन गर्ने निम्ति भगवान विष्णु बस्नुभएको रहेछ। त्यसैले विष्णु र कृष्ण पनि केही पनि फरक छैन। भगवान रामचन्द्र, कृष्ण, नारायण, विष्णु, नरसिंह, वामन सबै एउटै रूप हुनुहुन्छ। तर त्योमध्ये चाहिँ कृष्ण एउटा श्याम सुन्दर गोलोकको रूप हुनुहुन्छ, उहाँ सदा नवयौवन हुनुहुन्छ। त्यसैले त्यो रूपलाई चाहिँ हामीले भक्ति गर्छौँ। यसको मतलब हामीलाई इच्छा भएर भक्ति गरेको होइन कि शास्त्रले, गुरु र साधुहरूले हामीलाई जुन आदेश दिनुभएको छ, जुन सिकाउनु भएको छ, त्यसको आधारमा हामीले भक्ति गर्ने प्रयास गरेका छौँ। र हजुरलाई पनि हामी अनुरोध गर्छौँ, भगवत भक्ति देवताहरूको भक्तिभन्दा पनि श्रेष्ठ रहेको छ। त्यसैले देवी देवताहरूको उनीहरूलाई सम्मान गर्दै, उनीहरूलाई प्रार्थना गर्दै हामी भगवत भक्तिमा लाग्यौँ भने ती देवी देवताहरू पनि प्रसन्न हुनेछन् र हामी भगवान कृष्ण या रामको या विष्णुको या नारायणको जसको भक्ति गर्न पनि मिल्छ। हजुर सबैलाई चाहिँ यो आध्यात्मिक वातावरणमा म त्यसैले स्वागत गर्न चाहन्छु।
र अन्तिममा यो मानव जीवनलाई खुसी बनाउनको लागि के गर्नु पर्ला?
हरे कृष्ण। यो मानव जीवन भनेका यसका विभिन्न पाटाहरू छन्।
हजुर।
विभिन्न पाटाहरूमध्ये मानिसले एउटा हुन्छ सामान्य यो भौतिक संसारमा हामी यो शरीर रहन्जेलसम्म हामीले कर्म त सबैले गर्नै पर्छ। हजुरले आफूले जुन जुन कर्म गरिरहनु भएको छ त्यो कर्म कन्टिन्यू गर्नुहोस्। कर्म पनि तीन प्रकारका हुन्छन्, सुकर्म, विकर्म र अकर्म। सुकर्म भनेको शास्त्रमा आधारित कर्म, विकर्म भनेको नराम्रो कर्म र त्यस्तै गरी अकर्म भनेको भगवानको भक्तिमा अर्थात् आफूलाई कुनै पनि अभिलाषा नभइकन गरिने कर्मलाई अकर्म भनिन्छ। त्यसैले हजुरले जुन कर्म गरिरहनु भएको छ त्यो कर्म सँगसँगै हजुरले आफ्नो जीवनमा थोरै पनि प्रयास गरेर भगवानलाई तपाईँको जीवनमा ल्याउनु भयो भने तपाईँको त्यो कर्ममा अर्को एउटा पनि भगवान थपिनुहुन्छ, भगवानको नाम जप्ने थपिन्छ र तपाईँले भगवानका पुस्तकहरू पढ्ने थपिन्छ, भक्तहरूको सङ्ग गर्ने थपिन्छ र भगवानलाई अर्पण गरेर प्रसाद खाने गर्नुभयो भने जीवन सफल हुन्छ। यो धेरै गाह्रो प्रोसेस छैन। कलियुगमा एउटा मात्रै सहज उपाय भनेको हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तेव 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 गतिरन्यथा। कलियुगमा केवल हरिको नाम जप्नाले मात्रै सत्ययुगमा, त्रेतायुगमा र द्वापरयुगमा गरेका विभिन्न त्याग तपस्याहरूको फल मिल्छ। त्यसैले हजुरले यदि तपाईँ व्यापार गर्नुहुन्छ, तपाईँले जब गर्नुहुन्छ या कृषि गर्नुहुन्छ या घरमा हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ, जस्तोसुकै परिस्थितिमा भए पनि हजुरले आफ्नो क्रियाकलाप गर्दै हजुरले भगवानको नाम जपेर यी श्रीमद् भगवद्गीता यथाहरू पढेर यी आध्यात्मिकमय वातावरण बनाउन सक्नुहुनेछ। र तपाईँले आफ्नो जीवनमा अरू केही परिवर्तन गर्नु पर्दैन, हृदयको परिवर्तन ज्ञान र तपाईँले भक्तिमय र सेवाबाट गर्न सक्नुहुन्छ। र सेवा चाहिँ परोपकार, वास्तविक परोपकार भनेको आध्यात्मबाट सुरु हुन्छ। त्यसैले हजुरले पनि यो परोपकारी कार्य, आध्यात्मिक कार्य र गीताको ज्ञान लिने कार्य चाहिँ हजुरले गर्न सक्नुहुन्छ।
हस्, यहाँलाई फेरि पनि धन्यवाद।
धन्यवाद। हरे कृष्ण।